नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार। एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने, अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष, 4 वर्ष, 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ। आफूले जिम्मा लिएका कतिपय विषयहरू चाहिँ अहिले कतिपय ठाउँमा सम्मानित अदालतबाट, मैले नियतको कुरा गरेको होइन, एकदम राम्रोसँग काम गरिरहँदै गर्दाखेरि पनि कतिपय विषयहरू अदालतबाट चाहिँ तपाईँहरूको छानबिन अथवा यी कुराहरू पुगेन है भनेर भनिरहेको अवस्था छ। अनुसन्धान गरेको अझै यसमा गहिरो हुनु पर्यो, कति कानुन सम्मत भएन भनिरहेको अवस्थाको सन्दर्भमा अहिले आफूले पाएको जिम्मेवारीकै क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई नै राम्रोसँग टुङ्ग्याउनेतर्फ उपयुक्त हुने हो कि, त्यस कारणले गर्दा यो समितिभित्र व्यापक रूपमा संशोधनको विषयको रूपमा चाहिँ यो सार्वजनिक संस्थाको परिभाषाभित्र यो आउनुहुन्छ वा आउनुहुँदैन भन्ने हाम्रोभित्र पनि एउटा छलफलको, बहसको, मतभेदको विषय छ। हदम्यादका सन्दर्भमा हाम्रोभित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ, एकदमै होस्। यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन। तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त। फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले, अभ्यासले, जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालबाट हाम्रोभित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्छ। धन्यवाद।